हामीले कुनै पद प्राप्त गर्नका लागि यो गरेका छैनौँ। यहाँहरूलाई थाहा छ, बलभद्रलाई नालापानीको किल्ला छोड्न परेको थियो। मैले पनि अस्ति साउनमा चित्रबहादुरजीहरू समेत किल्ला छोडिदिया हो। तर पन्जाब सेनामा म जाने होइन, यहीँ लड्ने हो। अहिले यहीँ लड्ने र यहीँ ठेगान लगाउने हो यिनीहरूलाई। यहाँबाट यताउता हुँदैन। त्यो जमाना बेग्लै थियो, नेपालले हार बिहोरेको अवस्था थियो। त्यसकारण बलभद्रलाई युवा जोस र साम्राज्यवाद विरोधी भावना, त्यो भावना प्रकट गर्न पन्जाब जानु परेको थियो। आज नेपालमै त्यो भावना हामी प्रकट गर्न सक्छौँ। त्यसकारण हामीले अस्थायी रूपमा किल्ला छोड्यौँ। फेरि म भन्न चाहन्छु, अस्थायी रूपमा किल्ला छोड्या हो। नेपालीहरूलाई अलिकति जिस्क्याए जस्तो भएको छ। मैले धेरै ठाउँमा भन्ने गर्छु, एउटा मिर्जाफर, मिर कासिम जस्ता एउटा ससुरो र एउटा ज्वाइँ थिए। 2-4 वर्षमा तिनीहरूले बङ्गाल लडाइदिए। त्यस बेला धेरै अनुभव थिएन, त्यसकारण हामीले त मिर जाफर पनि देखेका छौँ, मिर कासिम पनि देखेका छौँ र नेपालका मिर कासिमका, मिर जाफरका सन्तान सन्ततिहरू पनि देखेका छौँ, तिनका गतिविधि पनि देखेका छौँ, तिनलाई हामीले बुझेका पनि छौँ, चिन्छौँ पनि र हामीसँग हाम्रा पुर्खा।